जेनजी आन्दोलन असोज 1 गते शोक बिदा मनाउने मन्त्री परिषदको निर्णय। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मन्त्री परिषदको बैठकले असोज 1 गते शोक बिदा मनाउने भएको छ। जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शहीदको सम्झनामा शोक बिदा मनाउने निर्णय भएको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। असोज 1 गते बुधबार सार्वजनिक बिदा दिएर सरकारले शोक बिदा मनाउने भएको हो। मन्त्री परिषद विस्तारपछि सोमबार प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको पहिलो मन्त्री परिषदको बैठकले अन्य केही महत्त्वपूर्ण निर्णय गरेको छ। आन्दोलनमा शहादत प्राप्त गर्नेलाई शहीद घोषणा र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने निर्णय सरकारले गरेको गृहमन्त्री अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले आन्दोलनमा परिवर्तनको सदस्य गुमाउनेलाई 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख रकम दिने भएको छ। घाइतेको निशुल्क उपचार गर्ने र शव व्यवस्थापनका लागि निशुल्क सवारी साधन र दुर्गमको हकमा हेलिकप्टरको व्यवस्था गर्ने निर्णय समेत सरकारले गरेको छ। सरकारले आन्दोलनमा भएको जनधनको क्षति, ज्यादती र घुसपैठको सम्बन्धमा अनुसन्धान गर्न जाँचबुझ आयोग गठन गर्ने भएको छ। सरकारले आयोगको प्रतिवेदनको आधारमा थप काम गर्ने गृह मन्त्रालयको भनाइ छ। भदौ 23 र 24 गतेको आन्दोलनमा शहादत प्राप्त गर्नेको नाममा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने निर्णय भएको गृहमन्त्री अर्यालले बताउनुभयो।